नमस्ते, नमस्ते, नमस्ते। सदा झैँ केकेसी एजुकेसन बागबजार काठमाडौँदेखि म कोरियन भाषा प्रशिक्षक लोकेन्द्र विश्वकर्मा आजको क्लास यानि कि डे 5 मा पनि उपस्थित भइसकेको छु। र हिजो र अस्ति हाम्रो 2 दिन चाहिँ ग्याप भयो अलिकति स्वास्थ्य समस्याका कारण, र अब चाहिँ हाम्रो क्लास रेगुलर नै हुने जानकारी गराउँदै युट्युब क्लासको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी साथीहरूलाई फेरि पनि क्लासमा स्वागत गर्दै आजको क्लास सुरु गर्न चाहन्छु। आजको टपिक रहेको छ कोरियन भाषामा फारुम। है, आजको टपिक रहेको छ फारुम। अब तपाईहरु नयाँ हुनुहुन्छ अथवा पहिला पनि अध्ययन गर्नुभएको छ के छ तपाईहरुले आफूले मजाले बुझ्न सक्नुहुन्छ अथवा आफ्नो लेभल अनुसार तपाईहरुले बुझ्न सक्नुहुनेछ। यो कोरियन शब्दको उच्चारण चाहिँ फारुम हो। है, यसको उच्चारण लेखेको मैले टपिकमा हेर्नुहोला, यसको उच्चारण के हो त फारुम हो भने नेपाली अर्थ चाहिँ उच्चारण भन्ने लाग्दछ। है, यसको उच्चारण लेख्नु पर्यो भने हामीले फालुम नभनेर फारुम भन्छौँ र यसको नेपाली अर्थ चाहिँ उच्चारण भन्ने गर्दछ। त्यो हामीले टपिकमा पढ्यौँ है। अब आजको क्लासमा यो फारुम भन्ने टपिक पढ्छौँ हामीले र यो फारुम भन्ने टपिक के का लागि पढ्ने भन्ने कुरा चाहिँ योभन्दा पहिलो डे 4 को क्लासमा तपाईहरुले बुझिसक्नु भएको छ। हामीले कोरियन भाषामा कोरियन भाषाकै तरिकाले उच्चारण गर्न सिक्नको लागि फारुम भन्ने टपिक सिक्छौँ है। ल, अब हामीले आजको क्लासमा पहिलो कुरा शब्दको सुरुमा आउँदा हुने फरक उच्चारण निम्नानुसार रहेका छन् भन्ने टपिक छ। अब निम्नानुसार रहेका छन् भन्नाले यहाँभन्दा तल रहेका छन्, हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर पहिला फर्मेटलाई बुझौँ हामीले। यो अक्षर भन्ने कोलम के को लागि हो, उच्चारण के को लागि हो र उदाहरण के को लागि हो तपाईहरुले पक्कै पनि बुझ्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले के सिक्नु पर्यो भन्दाखेरि कोरियन भाषामा शब्दको सुरुमा हुँदाखेरि केही फरक खालका उच्चारण गर्नुपर्छ है। कोरियन भाषामा शब्दको सुरुमा भएका केही अक्षरहरूलाई हामीले फरक किसिमले उच्चारण गर्नुपर्छ, जुन हामीले अस्ति अङ्ग्रेजी भाषाबाट पनि केही उदाहरणहरू बुझेका थियौँ, जस्तै CITY TY city उच्चारण गर्छौँ यसको है। अनि अर्को थियो CAT, यसको उच्चारण चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि क्याट भनेर भनेका थियौँ। अब यो CITY city र CAT CAT लेखेकोबाट हामीले अध्ययन गर्ने हो भने माथिको C को उच्चारण स गरेका छौँ भने तलको C को उच्चारण चाहिँ हामीले क गरेका छौँ है। कहिलेकाहीँ कोरियन भाषामा पनि यस्ता शब्द आयो भने कसरी सिक्ने, एउटै अक्षरलाई कहिलेकाहीँ स भन्नुपर्ने कहिलेकाहीँ क भन्नुपर्ने अवस्थाहरू हुँदो रहेछ। यस्तै कोरियन भाषाका अक्षरहरूमा अथवा शब्दहरूमा देखा पर्यो भने कसरी उच्चारण गर्ने भन्ने कुराको लागि फारुम भन्ने टपिक हामीले अध्ययन गर्छौँ। कोरियन भाषामा सबैभन्दा पहिलो अक्षर के हो? ग। 1 2 3 को 7 जस्तै देखिने अक्षर कोरियन भाषाको पहिलो अक्षर हो। यसको उच्चारण कोरियन भाषामा ग भनेर पढेका थियौँ। अब चाहिँ हामीले ग मात्रै भनेर भन्न मिल्दैन है। अब चाहिँ हामीले यो अक्षरलाई ग मात्रै भनेर भन्न मिल्दैन। के भन्नुपर्छ त भन्दाखेरि शब्दको सुरुमा छ भने कोरियन भाषामा गलाई हामीले ख भनेर उच्चारण गर्छौँ है। अब ख किन भन्ने भन्दाखेरि नेपाली भाषामा जस्तै यो COMPUTER यो कम्प्युटर भन्ने शब्द छ। यो कम्प्युटर भन्ने शब्दलाई नेपाली उच्चारण मात्रै कम्प्युटर भन्न पाइन्छ है। नेपाली उच्चारणमा मात्रै कम्प्युटर भन्न पाइन्छ। खासमा यसको अमेरिकन उच्चारण गर्ने हो भने खम्फ्युथ है, खम्फ्युथ। अब तपाईहरुले भन्न सक्नुहोला यो गलाई ख किन भनेर। त्यसो भए अब यो कम्प्युटर भन्ने शब्द जुन छ यो शब्दलाई हामीले यदि अमेरिका जानको लागि पढ्यौँ भने त कम्प्युटर पढे त नहुँदो रहेछ। के पढ्नु पर्यो? खम्फ्युथ भनेर पढ्नु पर्यो। यानि कि कबाट उच्चारण सुरु गर्न पाइएन, खबाट उच्चारण गर्नु पर्यो है। त्यस्तै कोरियनहरूले बोल्दाखेरि पनि हामीले यदि शब्दको सुरुमा ग छ भने ग को ग नै भनेर भन्न पाइँदैन। कोरियनहरूको टोनमा ग को उच्चारण ख सुनिन्छ। कस्तो अवस्थामा? शब्दको सुरुमा छ भने त्यस्तो अवस्थामा।
त्यसो भए हामीले उदाहरण हेर्न सक्नेछौँ आजको क्लासमा। ग प्लस आ गा, the plus आ दा। यसलाई हामीले गादा भनेर भन्दैनौँ है, यसरी गादा भनेर भन्दैनौँ। यसरी गादा भन्यो भने यो चाहिँ रङ हुन जान्छ। यसको उच्चारण हामीले गादा नभनेर खादा भन्नुपर्दछ है। हुन त गादा नै हो, तर कोरियनहरूको लागि हामीले खादा भनेर भनिदिनु पर्ने हुन्छ। किन? कोरियनहरूले बोल्दाखेरि खादा सुनिन्छ। अब कोरियनहरूले बोल्दाखेरि खादा सुनिन्छ भने हामीले पनि खादा नै भनेर सिक्नुपर्छ, गादा भनेर भन्न पाइँदैन। खादा भन्यो भने नेपाली अर्थ यसको जानु भन्ने हुन्छ। ओके, यसको एउटा अर्को उदाहरण पनि हेरौँ। ग प्लस आ गा, ज प्लस इ जी। यसलाई हामीले गाजी भन्यौँ भने यो उच्चारण गलत हुन्छ है। गाजी भन्यौँ भने यो उच्चारण के हुन्छ त? गलत हुन्छ। त्यसो भए के भन्ने त भन्दाखेरि खाजी भनेर भनिदिने है। खाजी, खाजीको नेपाली अर्थ हुन्छ भेन्टा, तरकारी खाने भेन्टा अथवा प्रकार भन्ने अर्थ पनि लाग्छ, प्रकार। अब यो भेन्टाको प्रकार हो कि भनेर नबुझ्नु होला। भेन्टा भन्ने अर्थ लाग्छ, यो तरकारी खाने भेन्टा हो। अनि खाजीको अर्थ प्रकार भन्ने पनि लाग्छ, जस्तै विभिन्न प्रकार भनेर यसरी भन्नु पर्यो। त्यस्तो अवस्थामा हामीले खाजी भनेको के हुन्छ? प्रकार भनेर बुझ्छौँ। ओके, त्यसपछि हामीले अर्को अक्षरलाई हेर्छौँ। कोरियन भाषामा गलाई त शब्दको सुरुमा देख्यौँ भने ख भन्नु पर्दो रहेछ। अरू त्यस्ता अक्षर छन् कि? छन्। के छन् भन्दाखेरि कोरियन भाषामा यो द अक्षर पनि छ है। यो द अक्षर पनि छ। शब्दको सुरुमा देख्यौँ भने दलाई द नभनेर थ भन्नुपर्छ। हुन त द नै हो, यदि शब्दको सुरुमा छ भने त्यो दको उच्चारण के हुँदो रहेछ? थ भनेर भन्नु पर्दो रहेछ। त्यसो भए यहाँनिर हेरौँ, the plus आ दा, स प्लस इ सी। अब यसरी हामीले दासी भनेर भन्यौँ भने यो उच्चारण मिस्टेक भयो है। हामीले दासी भनेर उच्चारण गर्न पाइँदैन। के भन्नुपर्छ भन्दाखेरि थासी है। कोरियन भाषामा यदि द अक्षर शब्दको सुरुमा छ भने त्यस्तो अवस्थामा उच्चारण द नभनेर के भन्नु पर्यो? थ भन्नुपर्छ। थासीको अर्थ हुन्छ फेरि है। थासीको अर्थ के हुन्छ? फेरि। कुनै पनि कुरा हामीले एकचोटि गरेका थियौँ र रिटर्न फेरि त्यही काम गर्नु पर्यो भने फेरि भनेर भन्छौँ, अथवा एउटा कुरा खाथ्यौँ फेरि त्यही कुरा खानु पर्यो फेरि भनेर भन्छौँ। रिपिट हुनुलाई हामीले फेरि भन्छौँ। कोरियन भाषामा के भन्दो रहेछ? थासी भनेर भन्नु पर्दो रहेछ। त्यसपछि हेरौँ कोरियन भाषामा the plus आ दा, र प्लस इ री र म प्लस इ मी। यसलाई हामीले दारिमी भनेर भन्न पाइँदैन है। दारिमी भनेर भन्यौँ भने चाहिँ यो गलत उच्चारण हुन जान्छ। किन भन्दाखेरि कोरियनहरूले बोल्दाखेरि यसको उच्चारण दारिमी सुनिँदैन। कस्तो सुनिन्छ भन्दाखेरि थारिमी। कोरियन भाषामा दारिमी लेख्दाखेरि दारिमी अथवा शब्दको सुरुमा द छ भने त्यस्तो अवस्थाको दलाई हामीले थ भनेर उच्चारण गर्छौँ। थारिमी भनेर भन्यौँ भने यसको अर्थ चाहिँ आइरन भन्ने हुन्छ है। कपडामा लाउने आइरन है त, यो खाने आइरन चक्की भनेको चाहिँ होइन फेरि। त्यसपछि हेरौँ, अब यो दुईटा अक्षर मात्रै हुन् कि कोरियन भाषामा अन्य अक्षर पनि छन् त फरक हुने भनेर कसैले सोध्यो भने छन् भनेर भन्नुहोस् है। अब सोध्नु त कसले सोध्छ र, हामीले आफैले बुझ्ने हो फेरि। कोरियन भाषामा यो ग र द मात्रै होइनन्, शब्दको सुरुमा आउँदाखेरि फरक उच्चारण गर्नुपर्ने अक्षर भनेको कोरियन भाषामा ब पनि छ। यदि शब्दको सुरुमा छ भने त्यस्तो अवस्थामा ब को उच्चारण हामीले के भन्नुपर्छ? फ भनेर भन्नुपर्छ। ब नै हो, तर शब्दको सुरुमा छ भने ब भन्न पाइँदैन। के भन्नुपर्छ? फ उच्चारण गरिदिनुपर्छ। त्यसो भए यहाँनिर हेरौँ उदाहरणमा, ब प्लस आ बा, the plus आ दा। अब यसको उच्चारण हामीले बादा भनिदियौँ भने, यसको उच्चारण बादा भनिदियौँ भने कस्तो पर्न गयो त भन्दाखेरि FUTURE फुटुरे भने जस्तै भयो है। अब FUTURE फुटुरे भनेर उच्चारण गर्न मिल्छ त? मिल्दैन। त्यही भएर हामीले बादालाई पनि बादा नभनेर फादा भनेर भनिदिन्छौँ। बादा नभनेर फादा भन्नुपर्छ। यसरी फादा भनेर भन्यौँ भने समुद्र भन्ने अर्थ लाग्छ। समुद्र। कोरियन भाषामा अर्को अक्षर पनि छ, शब्दको सुरुमा आउँदाखेरि चेन्ज हुने, तर यसको अर्को उदाहरण पनि हेऱ्यौँ पहिला। ब प्लस आ बा, ज प्लस इ जी। बाजी नभनेर थाजी भन्छौँ यसलाई है। बाजी नभनेर यसको उच्चारण के गर्छौँ हामीले? थाजी भन्छौँ। यदि हामीले बाजी भन्यौँ भने त्यो उच्चारण चाहिँ गलत हुन जान्छ। थाजी भनेको के हो त भनेर भन्दाखेरि पाइन्ट है। पाइन्टलाई के भन्दो रहेछ कोरियन भाषामा? थाजी भनेर भन्दो रहेछ। मैले तपाईँलाई दुई दुईवटा उदाहरण दिएको छु है, किन भन्दाखेरि सकेसम्म एकैचोटिमा बुझाउने प्रयास गर्दैछु है। हामीलाई अलिकति लङ भयो भने अर्को पेज खोल्नु पर्ने हुन्छ, त्यही भएर यसैमा सिक्छौँ है त। अर्को अक्षर छ कोरियन भाषामा ज। एकछिन है। ल, कोरियन भाषामा अर्को अक्षर के पनि छ अरे? ज। यदि शब्दको सुरुमा ज छ भने त्यो जलाई पनि ज उच्चारण गरिँदैन। के भन्छौँ हामीले? छ भनेर भन्छौँ। अब जलाई पनि ज भन्न पाइएन, के भनिदिनु पर्यो? छ भनिदिनु पर्यो। कस्तो अवस्थामा? शब्दको सुरुमा भएको अवस्थामा। कोरियन भाषामा जको उच्चारण चाहिँ छ जस्तो सुनिन्छ, त्यही भएर हामीले पनि छ नै भनेर पढ्नुपर्ने भयो। त्यसो भए ज प्लस आ जा, the plus आ दा, यसलाई हामीले जादा भन्यौँ भने त्यो पनि मिस्टेक भयो है। यसलाई हामीले जादा भन्यौँ भने त्यो पनि के भयो? मिस्टेक भयो। के भन्ने त भन्दाखेरि छादा। जादा नभनेर छादा भन्छौँ। छादाको अर्थ हुन्छ सुत्नु। सुत्नु है त, बिस्तारामा सुत्नु, जहाँ भए पनि सुत्नु। अर्को कुरा ज प्लस उ जु, the plus आ दा, यसलाई पनि हामीले जुदा नभनेर छुदा भन्छौँ है। छुदा भनेर भन्छौँ। छुदाको अर्थ हुन्छ दिनु। कुनै पनि एक व्यक्तिले अर्को व्यक्तिलाई दिनु भनेर भन्नु पर्यो भने छुदा भनेर भनिन्छ। र कोरियन भाषामा अर्को अक्षर पनि छ है। शब्दको सुरुमा आउँदाखेरि चयन गर्नुपर्ने अक्षर एउटा अर्को पनि छ। ल, अर्को त्यो अक्षर कुन हो भनेर कसैले सोध्यो भने के भन्नुहोस् भन्दाखेरि र अक्षर हो भनेर बुझ्नुहोस्। यदि शब्दको सुरुमा र छ भने त्यो रको उच्चारण हामीले के गर्नुपर्छ? ल भनेर भन्नुपर्छ। ल, अब यहाँनिर हेर्नुहोस् त, कोरियन भाषामा ग, न, द र रको पालो त अलि पहिला आउनु पर्ने हो, अन्तिममा किन राखियो हैन? ब भन्दा ज भन्दा त र पहिला आउँछ नि, तर अन्तिममा किन राखियो भन्दाखेरि अब एकैछिनमा हामीले बुझ्नेछौँ है। ल, कोरियन भाषामा यदि र शब्दको सुरुमा छ भने उच्चारण के गरिन्छ अरे? ल गरिन्छ अरे। त्यसो भए यसको उच्चारण हामीले के गर्छौँ? राडियो भन्यो भने त भएन है, यसलाई पनि के भनिदिनु पर्यो? लादियो भनेर भनिदिनु पर्यो है। लादियो, लादियोको अर्थ हुन्छ रेडियो, रेडियो। अर्को कुरा हेरौँ, कोरियन भाषामा शब्दको सुरुमा यदि र छ भने उच्चारण ल गर्नुपर्छ भनेर भन्यौँ। यहाँनिर हेरौँ त, र प्लस आ रा, म प्लस य म्य, न तल आउँदाखेरि न नै भन्नुपर्छ भनेर सिकेका छौँ। यसलाई पनि हामीले रा म्यन भनेर भन्दैनौँ, के भन्छौँ भन्दाखेरि लाम्यन है, लाम्यन भनेर भन्छौँ। लाम्यनको अर्थ हुन्छ चाउचाउ। के हुन्छ? चाउचाउ हुन्छ। अब त्यसो भए एउटा कुरा तपाईँले के बुझ्नु होला भन्दाखेरि कोरियन भाषामा शब्दको सुरुमा ग आयो भने उच्चारण के गर्ने? ख गर्ने।
द आयो भने के भन्ने? थ भन्ने। ब आयो भने के भन्ने? फ। अनि ज आयो भने के भन्ने? छ। त्यसो भए यो ख को चाहिँ के काम हो त? गलाई नै शब्दको सुरुमा आउँदा ख भन्ने हो भने ग को काम के, सरी ख को काम के त? अथवा तपाईहरुलाई लाग्न सक्छ नयाँ भएको हुनाले नयाँ साथीहरूलाई यस्तो लाग्नु स्वाभाविक नै पनि हुन्छ, गल्ती होइन। हामीले यस्तो हुनुपर्ने भनेर क्वेसन गर्न पाइन्छ। जस्तै यहाँनिर हेरौँ, यो गादा भन्ने शब्दलाई खादा भनेका छौँ, अनि खादा नै भन्नु छ भने त यसरी खादा लेखिदिएको भए पनि त हुन्थ्यो होला कि है। खादा नै भनेको छ नि त उच्चारण खासमा। अब खादा नै भन्नु थियो भने त ओरिजिनल ख छँदै थियो, किन ग लेखेर ख भन्या होला है? यो कुरा तपाईहरुलाई म एकछिनमा बुझाउँछु है त। ल, अब तपाईहरुलाई म यहाँनिरबाट बुझाउँछु यो गादालाई खादा किन भन्यो, जादालाई छादा किन भन्या होला। यहाँनिर हेरौँ त। जस्तै नेपाली भाषामा आधा स प्लस कुल लेख्यौँ भने यसलाई सकुल भन्न पाइँदैन है, यसलाई हामीले स्कुल उच्चारण गर्नुपर्छ। के उच्चारण गर्नुपर्छ? स्कुल। लेख्दाखेरि सकुल लेखिएको छ तर उच्चारण के गर्नुपर्छ? स्कुल भनेर भन्नुपर्छ। होइन, सकुल लेखेको ठाउँमा त सकुलै भन्नुपर्ने नि, किन स्कुल भनिएको होला होइन? अर्को कुरा, यो COMPUTER computer भनेर लेखिएको छ, यसको उच्चारण हामीले खम्फ्युथ हुन्छ भनेर भन्यौँ, खम्फ्युथ। त्यसो भए खम्फ्युथ भन्ने हो भने त ख को उच्चारण के हुन्छ? KHA ख हुन्छ। अब यसको उच्चारण पनि KHA खबाट सुरु हुनुपर्ने भनेर हामीले बार्गेनिङ गर्न थाल्यौँ भने त्यो जायज हुन्छ त? हुँदैन है। कोरियन भाषामा पनि हुन चाहिँ ग ग नै हो, ख ख नै हो, तर कोरियनहरूले बोल्दाखेरि ग को उच्चारण पनि ख जस्तो सुनिन गएको हो। अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि गलाई ख किन भनियो भन्दाखेरि नेपाली भाषामा यसलाई हामीले बोल्दाखेरि लेख्दाखेरि 500 लेख्छौँ, तर बोल्दाखेरि हामीले 500 बोल्दैनौँ, 500 भनेर भन्छौँ, 500। ल, अब नेपाली हामीले बोल्दाखेरि यसको उच्चारण यस्तो सुनिन्छ होइन। अब हामीले बोलेको यदि अरू कसैले बुझ्नुपर्ने, विदेशी मान्छेले बुझ्नुपर्ने छ भने 500 नभनेर उसले पनि हाम्रो लागि 500 भनेर पढेर आउनुपर्ने भयो। किन? हामीले बोल्दाखेरि 500 सुनिन्छ, 500 सुनिँदैन होइन। हो, यो बोल्दाखेरि कस्तो सुनिन्छ भन्ने कुरा चाहिँ फरक नै हुन्छ। स्पेलिङ चाहिँ हामीले स्पेलिङको आधारमा उच्चारण गर्न कहिल्यै पनि मिल्दैन है। स्पेलिङको आधारमा उच्चारण गर्ने भए त यसको उच्चारण पनि त फुटुरे हुनुपर्ने हो नि है। यसको उच्चारण पनि त सरी KNOW पनि त कनौ हुनुपर्ने होइन। स्पेलिङको आधारमा कहिल्यै पनि उच्चारण गर्न मिल्दैन है त। ल, अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि ग शब्दको सुरुमा आउँदा ख हुन्छ रे, कोरियन भाषामा ख अक्षरको के काम? त्यसपछि दलाई शब्दको सुरुमा आउँदा थ भन्ने रे, त्यसरी यो थको के काम? शब्दको सुरुमा आउँदा बलाई फ भन्नुपर्छ, त्यसो भए यसको के काम? अनि ज सुरुमा आउँदा छ हुन्छ रे, यसको के काम? अब र शब्दको सुरुमा आउँदा ल हुन्छ, तर यसको के काम भन्ने अर्को अक्षर यसमा छैन है। त्यसो भए हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले यहाँनिर बोलेको कुरा सबै लागू चाहिँ हुँदैन। यी भाषामा हामीले मैले बोलेको कुरा यस्तो हो भनेर भन्न मिल्दैन, भाषा भनेको भास्ट हुन्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि विशेष गरी अब यो ख को प्रयोग कहाँ गर्छौँ त? गलाई नै ख भनेपछि होइन, अनि दलाई नै थ भनेपछि थको प्रयोग कहाँ गर्छौँ त भन्दाखेरि हामीले अहिलेको लागि कसरी बुझौँ भन्दाखेरि नव आगन्तुक शब्द भनेर बुझ्छौँ है। नव आगन्तुक शब्द भनेको के त भन्दाखेरि भाषामा नयाँ आएका शब्दहरू, जस्तै नेपाली भाषामा कम्प्युटर भन्छौँ, अङ्ग्रेजी भाषामा कम्प्युटर भनेर भन्छ, कोरियन भाषामा पनि कम्प्युटर भनेर भन्छ। अब यो कम्प्युटर भन्ने शब्द त सबैको लागि नयाँ हो नि, नेपालीहरूको लागि मात्रै नयाँ हो त होइन, कुनै पनि भाषाको लिपिमा थिएन यो त।
हैन? यो त पछि बनेर राखिएको हो। अब यो खम्प्युटर, ओके, यस्ता नव आगन्तुक शब्द भन्नु पर्यो भने यदि शब्दको सुरुमा यसरी ख नै भन्नुपर्ने अक्षर आयो भने कोरियन भाषामा यस्ता नव आगन्तुक शब्दहरूमा ख नै भन्ने अवस्था आयो भने त्यस्तो अवस्थामा हामीले गलाई अगाडि राखेर ख भन्न मिल्दैन, ओरिजिनल अक्षर नै प्रयोग गर्नुपर्दछ। यदि नव आगन्तुक शब्दहरू अथवा अङ्ग्रेजी भाषाबाट आएका शब्दहरू, अङ्ग्रेजी भाषाबाट आएका शब्द त नेपाली भाषा पनि आछन्, अन्य अन्य भाषामा पनि त गएका छन्, हैन? अङ्ग्रेजी भाषाबाट आएका शब्दलाई यदि कोरियन भाषामा पनि ठ्याक्कै त्यही नै भनेर उच्चारण गर्नु पर्यो भने त्यस्तो अवस्थामा गलाई अगाडि राखेर ख नभनेर खलाई नै ख भन्नुपर्छ। हामीले गलाई अगाडि राखेर ख भनेर भन्न मिल्दैन है। ल, यसरी खम्प्युटर भन्नु परेको ख चाहिँ हामीले ओरिजिनल नै प्रयोग गर्छौँ है, यही खको प्रयोग गर्छौँ। त्यसपछि हेरौँ आजको क्लासमा एक्स्ट्रा कुरा पनि है। शब्दको सुरुमा आउँदा हुने फरक उच्चारण हेऱ्यौँ, त्यसपछि अब शब्दको तल आउँदा हुने फरक उच्चारण पनि के छ भन्ने कुरालाई जस्ताको तस्तै हेरौँ है त। ओके, अब यो फाच्छिम भन्ने कुरा के रहेछ यसलाई हामीले फेरिबाट बुझौँ। कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन रहेको छ। कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन रहेको छ। यसरी शब्दको तल झुन्डिएर आउने आधा व्यञ्जनलाई नै, यसरी शब्दको तल झुन्डिएर आउने आधा व्यञ्जनलाई नै फाच्छिम भनेर भनिन्छ। र कोरियन भाषामा दुई किसिमका फाच्छिम रहेका छन् है। कोरियन भाषामा दुई किसिमका फाच्छिम रहेका छन्। अब पहिलो कुरा हामीले कोरियन भाषामा कसरी अक्षरहरूलाई लेखिन्छ भन्ने चलन बुझ्नु पर्यो। कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन रहेको रहेछ। यदि कोरियन भाषामा आधा अक्षर लेख्नु पर्यो भने त्यो आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन रहेको छ। अब त्यसो भए कस्तो चलन रहेछ त यहाँनिर बुझौँ। जस्तै अब पहिलो कुरा हामीले यहाँनिर बुझौँ, कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन रहेको छ भनेर भन्यौँ हो। त्यसो भए जस्तै हामीले यो उच्चारण भन्ने शब्दलाई हेरौँ। कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल लेख्ने चलन छ रे, त्यसो भए नेपाली भाषामा पनि त आधा अक्षर छन् हैन। त्यस्तै अर्को कुरा के छ भन्दाखेरि यसरी शब्दको तल झुन्डेर आउने आधा व्यञ्जनलाई नै फाच्छिम भनेर भनिन्छ रे। त्यसो भए खासमा आधा फाच्छिम भनेको त आधा अक्षर रहेछ हैन। कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन छ। यसरी शब्दको तल झुन्डेर आउने आधा व्यञ्जनलाई फाच्छिम भनिन्छ रे। त्यसो भए यदि यो उच्चारण भन्ने शब्द कोरियन भाषाको शब्द भइदिएको भए, है यो कोरियन भाषाको शब्द त होइन, तैपनि हामीले जस्ट इमेजिन गरौँ, यदि यो उच्चारण भन्ने शब्द कोरियन भाषाको शब्द भइदिएको भए हामीले कसरी लेख्थ्यौँ होला त भन्दाखेरि आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन छ, हामीले सायद यसरी नै लेख्थ्यौँ होला है। जस्ट इमेजिन है त, नेपाली भाषामा यसरी लेखिँदैन। यदि यो उच्चारण भन्ने शब्द कोरियन भाषाको शब्द भइदिएको भए हामीले यसरी यो आधा चलाई चाहिँ शब्दको तल झुन्ड्याएर लेख्थ्यौँ होला है। अहिलेको लागि इमेजिन गरेर लेखेको है त। त्यसपछि अर्को शब्द पनि हेरौँ, यो सन्ज्याल भन्ने एउटा शब्द छ है, यो सन्ज्याल भन्ने एउटा शब्द छ। ल, कोरियन भाषामा यदि यो शब्द पनि कोरियन भाषाकै शब्द भइदिएको भए है, यो सन्ज्याल भन्ने शब्द पनि कोरियन भाषाको शब्द त होइन, यदि यो शब्द पनि कोरियन भाषाको शब्द भइदिएको भए हामीले कसरी लेख्थ्यौँ होला त? जस्ट इमेजिन गरौँ यसलाई पनि, यदि यो शब्द पनि कोरियन भाषाको शब्द हो भने अथवा भइदिएको भए हामीले कसरी लेख्थ्यौँ होला त? यसरी लेख्थ्यौँ होला सायद। किन भन्दाखेरि कोरियन भाषामा त आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन रहेको छ है। आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन रहेको छ। अब त्यसो भए कोरियन भाषामा दुई किसिमका फाच्छिम रहेका छन् भनेर भन्यौँ हो। के के फाच्छिम हुन्? एउटा एकल फाच्छिम, एउटा डबल फाच्छिम। अब यो एकल फाच्छिम भनेको के हो, डबल फाच्छिम भनेको के हो भन्ने कुरालाई हामीले नेपाली भाषाद्वारा पनि बुझ्न सक्छौँ है। ल, भाषामा कहिलेकाहीँ एउटा मात्रै आधा अक्षर पनि आउँछन् र कहिलेकाहीँ दुईवटा आधा अक्षर पनि आउँछन्। र पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि कोरियन भाषामा आधा अक्षरलाई नै फाच्छिम भन्दो रहेछ है। कोरियन भाषामा आधा अक्षरलाई नै फाच्छिम भनेर भन्दो रहेछ र भाषामा कहिलेकाहीँ एउटा मात्रै आधा अक्षर पनि आउँछ र कहिलेकाहीँ दुईवटा आधा अक्षर पनि आउन सक्छन्। र यो एकल फाच्छिम भनेको के रहेछ भन्दाखेरि भाषामा कहिलेकाहीँ एउटा मात्रै आधा अक्षर आउँछ, यदि त्यो आधा अक्षर आयो भने पनि झुन्ड्याएर लेख्नुपर्छ र त्यसलाई भनिन्छ एकल फाच्छिम। अनि भाषामा कहिलेकाहीँ दुईवटा आधा अक्षर पनि आउन सक्छन्, यदि दुईवटा आधा अक्षर आयो भने पनि शब्दको तल झुन्ड्याएर लेख्ने चलन छ कोरियन भाषामा र त्यसलाई भनिन्छ डबल फाच्छिम। है, एउटा मात्रै आधा अक्षर आएर झुन्ड्यायौँ भने एकल फाच्छिम रहेछ र कहिलेकाहीँ भाषामा त दुईटा आधा अक्षर आउनु पनि स्वाभाविक नै कुरा हो र त्यसरी दुईवटा आधा अक्षर आएको अवस्थालाई हामीले डबल फाच्छिम भनेर भन्छौँ भने अब एकल फाच्छिम भनेको के हो, डबल फाच्छिम भनेको के हो, एकल फाच्छिममा हामीले कसरी उच्चारण गर्छौँ र डबल फाच्छिममा कसरी उच्चारण गर्छौँ भन्ने कुरा चाहिँ हामीले आजकै क्लासमा त सबै सकाउँदैनौँ, एकल फाच्छिमको विषयमा मात्रै अध्ययन गरी हेरौँ है त। अब एकल फाच्छिमको विषयमा मात्रै अध्ययन गरेर हेर्नु पर्यो। ल, आजको क्लासमा एकल फाच्छिम भन्ने कुरालाई हेरौँ है त। एकल फाच्छिम है, एकल फाच्छिम यानि कि सिङ्गल फाइनल कन्सोनेन्ट है, सिङ्गल फाइनल कन्सोनेन्ट, एकल फाच्छिम। ल, यो एकल फाच्छिमको विषयमा हामीले आजको क्लासमा थप अध्ययन गर्छौँ। अब त्यसो भए यो एकल फाच्छिमसँग सम्बन्धित अक्षरहरू हामीले पहिल्यै हेरिसकेका छौँ। कोरियन भाषामा गलाई शब्दको तल आउँदा क भन्नुपर्छ, दलाई त भन्नुपर्छ, अथवा कुन कुन अक्षरलाई कसरी उच्चारण गर्नुपर्छ भन्ने कुरा चाहिँ अस्ति हामीले फारुमको क्लासमा सकाइसकेका छौँ। र यो फाच्छिम भन्ने टपिक पनि फारुमभित्रकै टपिक हो, यसलाई छुट्टै टपिक नठान्नु होला। त्यसो भए अर्को कुरा के हेरौँ त भन्दाखेरि शब्दको तललाई हामीले फाच्छिम पनि भन्ने रहेछौँ। अब फाच्छिम पनि लेखिहालौँ। फाच्छिममा आउँदा हुने फरक उच्चारण, फरक उच्चारण, शब्दको फाच्छिममा आउँदा हुने फरक उच्चारण के के हुन् त है? कोरियन भाषामा शब्दको तल आउँदा अथवा फाच्छिममा आउँदा कस्तो खालको फरक उच्चारण गर्ने भन्ने कुरा चाहिँ अस्तिको क्लासमा हेरिसकेका छौँ हामीले। आजको क्लासमा के हेर्छौँ त भन्दाखेरि उदाहरण सहित हेर्छौँ है। ल, त्यसो भए सबैभन्दा पहिला अक्षर हेर्छौँ के के हुन् शब्दको तल आउँदाखेरि फरक गर्नुपर्ने र त्यसरी आएका अक्षरहरूलाई कसरी उच्चारण गर्ने भन्ने कुरा हेर्छौँ। अनि यता चाहिँ हामीले उदाहरण हेर्नेछौँ, उदाहरण है। ल, ल, कोरियन भाषामा शब्दको तल आउँदा हुने फरक उच्चारण अथवा फाच्छिममा आउँदा हुने फरक उच्चारणका अक्षर के के छन्, हामीले अस्तिकै कुरालाई जस्ताको तस्तै लेखेर उदाहरण सहित आज हेर्नेछौँ है त। कोरियन भाषामा तपाईहरुले डे 4 को क्लास हेर्नु भएको छ भने पक्कै पनि मजाले बुझ्नुहुनेछ है। ल, यदि कोरियन भाषामा यो ग सरी यो क अक्षर, यो ख अक्षर र यो ग अक्षर, यो क ख ग, यो क ख ग अक्षरलाई यदि शब्दको तल देख्नुभयो भने है, कोरियन भाषामा यो क ख र ग तिनटै अक्षरलाई यदि शब्दको तल देख्नुभयो भने यिनीहरूको उच्चारण क भनेर भन्नुहोस्। र कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल लेखिन्छ भनेपछि यिनीहरूको उच्चारण पक्कै पनि आधा उच्चारण गर्नुपर्छ। त्यस्तो अवस्थामा तिनटैको उच्चारण के हुँदो रहेछ? क। त्यसो भए हामीले यहाँनिर उदाहरण हेर्छौँ। यो क तल आउँदा त क नै हो, ख तल आउँदा क हुन्छ कि हुँदैन, अनि क त ग तल आउँदा पनि क हुन्छ कि हुँदैन, यिनीहरूको हामीले उदाहरण हेर्नेछौँ। कोरियन भाषामा सबैभन्दा पहिला क को उदाहरण हेरेँ, स प्लस ई सी, न प्लस आ ना, क झुन्डिएर आयो, स प्लस ई सी। अब यो क भन्ने अक्षरलाई कसरी आधा मान्यौँ? कोरियन भाषामा त आधा अक्षरलाई शब्दको तल लेख्ने चलन छ रे, यो अक्षरलाई कसरी आधा भनियो भन्ने कुरालाई प्रमाण सहित हेरौँ है त। अब यसको प्रमाण सहित यहाँनिर हेरौँ। पहिलो कुरा के बुझौँ भन्दाखेरि सबैभन्दा डे 1 मा पढेको कुरालाई सम्झौँ। कुनै पनि भाषाका अक्षरलाई पूर्ण रूपमा उच्चारण गर्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण एकै ठाउँमा मिसिएको हुनुपर्छ। यो कोरियन भाषामा मात्रै लागू हुँदैन, नेपाली भाषामा मात्रै लागू हुँदैन, जुनसुकै भाषामा पनि त्यही हो है। कुनै पनि भाषाका अक्षरहरूलाई पूर्ण रूपमा उच्चारण गर्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण एकै ठाउँमा मिसिएको हुनुपर्छ। त्यसो भए नमा चाहिँ आ स्वर वर्ण मिसिएको छ अनि समा पनि इ स्वर वर्ण मिसिएको छ। तर यो कमा कुनै पनि स्वर वर्ण मिसिएको छ त? छैन। यसको मतलब यो के हो? आधा अक्षर नै हो भनेर बुझ्नु पर्यो र आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन छ। यसरी शब्दको तल झुन्ड्याएर लेखिएको अवस्थामा क त क नै हो, खलाई पनि क अनि गलाई पनि क भन्नुपर्छ रे। यो दुईटा पनि हेर्नेछौँ। यसलाई चाहिँ हामीले सिधै उच्चारण लेख्छौँ, नाक्सी भनेर भन्छौँ। नाक्सीको अर्थ हुन्छ बल्छी है, बल्छी। अब अर्को कुरा हेरौँ, कोरियन भाषामा क त क नै हो, तर ख पनि यदि शब्दको तल झुन्डिएको अवस्थामा छ भने उच्चारण के गर्नुपर्छ अरे? क नै भनेर भन्नुपर्छ। त्यसो भए यहाँनिर हेरौँ त, ब प्लस उ बु, अ प्लस अ अ, ख तल आयो। यदि शब्दको तल ख छ भने त्यो ख को उच्चारण के हुन्छ अरे? क हुन्छ अरे। र झुन्डिएर आउने अक्षरलाई जहिले पनि आधा अक्षर मान्नुपर्छ, हामीले पुरा उच्चारण गर्न मिल्दैन। त्यसो भए यहाँनिर हेरौँ, एक एकवटा अक्षरलाई उच्चारण गर्नौँ। ब प्लस उ बु, शब्दको सुरुमा भएको भएर बु भन्दैनौँ, फु भन्छौँ। त्यसपछि अ प्लस अ अ नै हुन्छ, अ नै हुन्छ। अनि यो ख तल आउँदाखेरि उच्चारण के गर्ने रे? क गर्ने रे। अब क त गर्ने, तर झुन्डिएर आउने अक्षर जहिले पनि के हुन्छ? आधा हुन्छ भन्ने कुरा नबिर्सिने है। फुअक भन्छौँ, फुअकको अर्थ हुन्छ किचेन है, भान्सा है त, भान्छा, भान्सा सुनिन्छ तर उच्चारण चाहिँ भान्छा लेख्नुपर्छ। यो उच्चारणको नियम भनेकै यस्तै हो। त्यसपछि कोरियन भाषामा यो ग अक्षर पनि शब्दको तल झुन्डिएर आएको छ भने त्यसको उच्चारण के गर्नुपर्छ? क नै गर्नुपर्छ। त्यसो भए हेरौँ, म प्लस ओ मो, ग झुन्डिएर आयो है। म प्लस ओ त मो नै हो, अनि ग झुन्डिएर आयो। झुन्डिएर आएको गलाई क उच्चारण गर्नुपर्छ। त्यसो भए मोक भनेर भनौँ, मोकको अर्थ हुन्छ घाँटी है। मोक भनेर भनेको के रहेछ? घाँटी। कोरियन भाषामा क त आफैमा क हो, ख झुन्डिएर आएको देख्नुभयो भने पनि क, अनि ग झुन्डिएर देख्नुभयो पनि क नै भनेर भन्नु पर्यो है त। ल, त्यसपछि कोरियन भाषामा अरू अक्षरहरू छन्, जस्तै यो र अक्षर, शब्दको सुरुमा छ भने पनि हामीले ल नै भनेर भनेका थियौँ हैन। अनि शब्दको तल छ भने पनि यसको उच्चारण के हुनुपर्छ? ल नै भनेर भन्नुपर्छ है, ल नै भनेर भन्नुपर्छ। र शब्दको तल आउने अक्षर जहिले पनि आधा मानिन्छ है त। कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन छ। अब त्यसो भए यहाँनिर हेरौँ, अ प्लस इ इ र तल झुन्डेर आयो, यसलाई हामीले इर भन्न भनेर इल भन्छौँ। किन भन्दाखेरि र तल झुन्डियो भने उच्चारण ल गर्नुपर्छ। त्यसो भए इल भनेको के होला भन्दाखेरि एक पनि हुन्छ इलको अर्थ, दिन पनि हुन्छ इलको अर्थ, गते पनि हुन्छ इलको अर्थ है, अनि इलको अर्थ काम भन्ने पनि हुन्छ। हामीले अवस्था अनुसार अर्थ लाउनु पर्छ है त। ल, इलको काम पनि सकियो अथवा रहको काम पनि सकियो। हामी अन्य अक्षरतिर जाउँ। कोरियन भाषामा यो अ अक्षर यदि शब्दको तल झुन्डिएको छ भने त्यस्तो अवस्थामा यो अलाई अ नभनेर ङ भनेर भन्नुपर्छ र शब्दको तल आउने अक्षर जहिले पनि आधा उच्चारण गरिन्छ। त्यसो भए अ को उच्चारण ङ गर्ने भए ब प्लस आ बा अ तल आयो। अब यसको उच्चारण के गरौँ भन्दाखेरि बाङ भनेर नभनौँ, के भन्ने? अ तल आउँदा त ङ हुन्छ, ठिक छ, तर योभन्दा पहिला पढेको कुरा के छ भन्दाखेरि शब्दको सुरुमा ब छ भने फ उच्चारण गरिन्छ। त्यसो भए बाङ नभनेर फाङ भनिदिन्छौँ है। बाङ नभनेर के भन्छौँ? फाङ। फाङको अर्थ हुन्छ कोठा है। फाङको अर्थ के हुँदो रहेछ? कोठा। र अर्को अक्षर पनि हेरौँ, सरी अलाई नै फेरि पनि हेरौँ। डबल ब is equal to प हुन्छ, प प्लस आ पा र अ तल आयो, यसलाई हामीले पाङ भनेर भन्छौँ है। यसलाई पनि फाङ भन्ने हो कि होइन? ब को सुरुमा आउँदा फ हुन्छ त, यो त प हो होइन। ल, पाङको अर्थ हुन्छ रोटी, रोटी अथवा पाउरोटी है। अङ्ग्रेजी भाषामा ब्रेड भनेपछि जे जे बुझ्नुहुन्छ, कोरियन भाषामा पाङ भन्दा पनि त्यही त्यही बुझ्नु पर्यो है त, त्यही त्यही। ओके, कोरियन भाषामा एउटा अक्षर फ र एउटा अक्षर ब यदि शब्दको तल झुन्डिएको अवस्थामा फ र बलाई देख्नुभयो भने दुईटै अक्षरको उच्चारण प भनेर भन्छौँ हामीले है। फलाई पनि प, पलाई पनि प। कस्तो अवस्थामा? शब्दको तल झुन्डिएर आएको अवस्थामा। शब्दको तल किन झुन्डिन्छ भन्दाखेरि कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन छ हैन। ल, त्यसो भए यहाँनिर हेरौँ, अ प्लस आ आ फ तल आयो, यसलाई हामीले आप भनेर भन्छौँ है। आप, आप, आपको अर्थ हुन्छ अगाडि है। आपको अर्थ के रहेछ? अगाडि। त्यसो भए ब तल आउँदा पनि प नै हुने हो त? हो। त्यसो भए उदाहरण हेरौँ, अ प्लस इ इ ब तल आयो, यसलाई हामीले इप भनेर भन्छौँ है। के भन्छौँ त? इप भनेर भन्छौँ। इप भनेर भन्यौँ भने यसको अर्थ चाहिँ मुख भन्ने हुन्छ। र यसरी हामीले अर्को इप पनि भन्यौँ भने, यसरी इप भनेर भन्यौँ भने यसको उच्चारण पनि त इप नै हो। अब यसको उच्चारण पनि उस्तै र यसको उच्चारण पनि उस्तै सुनियो। किन सुनियो? फ तल आउँदा पनि प सुनिन्छ, ब तल आउँदा पनि प नै सुनिन्छ। त्यसो भए उच्चारण उस्तै सुनिँदैमा अर्थ पनि उस्तै गर्ने हो त, अथवा अर्थ पनि उस्तै लाउने हो त? होइन है। उच्चारण उस्तै सुनियो भन्दैमा अर्थ पनि उस्तै लाउन पाइँदैन। यो इप भनेर भन्यो भने मुख हो, अनि यताको फवाला इप भनेर भन्यो भने यसको नेपाली अर्थ चाहिँ पात भन्ने हुन्छ।
है। के हुँदो रहेछ? पात। के पात भनेको रुखको पात है त। ल, पक्कै पनि बुझ्नु भएको छ होला है। यदि बुझ्नु भएको छैन अथवा तपाईलाई सर यसरी क्लास गर्नु पाए अझै राम्रो हुन्थ्यो कि भन्ने केही जिज्ञासा छ भने तपाईले कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। ल, कोरियन भाषामा क ख ग यदि शब्दको तल देख्नुभयो भने तिनटै अक्षरलाई क, यहाँ उदाहरण सहित हेऱ्यौँ। त्यसपछि रलाई शब्दको तल देख्नुभयो भने बिल्कुल रूपमा ल, अलाई तल देख्नुभयो भने ङ, अनि फ र बलाई शब्दको तल देख्नुभयो भने प भनेर भनिदिनुहोस् है त। ल, लेख्नु भएको छ कि छैन है? मैले चाहिँ अलिकति मासतिर सारेँ, अलिकति मासतिर सारौँ है त। ल, अब कोरियन भाषामा अरू अक्षरहरू हेरौँ। यहाँनिर कोरियन भाषाको एउटा द अक्षर है, अनि एउटा चाहिँ यो स अक्षर, एउटा यो डबल स वाला स अक्षर, अनि एउटा ज अक्षर, एउटा छ, एउटा थ र एउटा अपवादवाला ह। यदि यो सातवटा अक्षरलाई शब्दको तल देख्नुभयो भने अथवा यो छवटा अक्षरलाई शब्दको तल देख्नुभयो भने यिनीहरूको उच्चारण बिल्कुल रूपमा त हुन्छ। के हुन्छ रे? त हुन्छ। अनि यो अपवादमा कहिलेकाहीँ हको उच्चारण पनि त नै सुनिन्छ। अब यो अपवाद भनेको के हो, हामीले आज यो हको पालो आयो भने बुझ्नेछौँ। सुरुदेखि एक एकवटा अक्षरको उदाहरण सहित हेरौँ है त। कोरियन भाषामा यो दलाई पनि शब्दको तल आएको अवस्थामा त नै भन्ने रे, सुरुमा आउँदा थ हो, तल आउँदा त भन्ने रे। त्यसो भए हेरौँ, ग प्लस ओ गो, the तल आयो। अब यसको उच्चारण हामीले गोत भन्ने हो कि द तल आउँदा त हुन्छ रे, हैन? हो, गोत नै भन्ने होला। तर शब्दको सुरुमा यदि ग छ भने त्यो ग को उच्चारण के गर्नुपर्छ? ख गर्नुपर्छ। त्यसो भए गोत भन्न पाइएन, हामीले खोत भनेर भनिदिनु पर्यो है। खोतको अर्थ हुन्छ चाँडै है, चाँडै अथवा तुरुन्तै, तत्कालै भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को अक्षर हेरौँ कोरियन भाषामा स है, सिङ्गल स वाला स। यो सलाई पनि शब्दको तल देख्नुभयो भने त नै भनेर भनिदिनुहोस्। त्यसो भए ब प्लस इ बी, स तल आयो। अब यसको उच्चारण के होला त भन्दाखेरि बिस भन्न पनि पाइएन, बित भन्न पनि पाइएन। के भन्नु पर्यो? फित भनेर भन्नु पर्यो। किन भन्दाखेरि स तल आउँदा त हुन्छ, त्यस्तै ब सुरुमा आउँदा पनि के हुन्छ? थ हुन्छ। त्यसो भए फित भनेर भन्नु पर्यो। सरी, काइयो है त, काइयो। ओके, कोरियन भाषामा यो डबल सवाला स अक्षरलाई पनि यदि शब्दको तल झुन्डिएको देख्नुभयो भने त्यस्तो अवस्थामा स को उच्चारण पनि त गरिदिनु होला है। त्यसो भए यहाँनिर हेरौँ, अ प्लस इ इ, स तल झुन्डिएर आयो, the plus आ दा। अब यो अक्षरको उच्चारण के गर्ने? यदि तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ भने यो शब्दमा तपाईँलाई नोट सहित बुझाउनु पर्ने हुन्छ। एकछिनमा म नोट भनिदिनेछु है। यसलाई हामीले इत इत यो स तल आउँदा त हुन्छ, त्यही भएर इत त भन्ने नै भयौँ। र पछाडिको दलाई पनि त नै भनेर ता भनिदिन्छौँ। अब तपाईहरुलाई लाग्न सक्छ यो दालाई ता कसरी भनियो है। ल, यसको बारेमा पनि म एकछिन भन्ने छु। इत्ताको अर्थ हुन्छ हुनु है। इत्ताको अर्थ के हुँदो रहेछ? हुनु। त्यसो भए अरू त सबै ठिक छ, तर यो दालाई किन ता भनियो त है? एकैछिन थोरै कुरा बुझौँ है त। थोरै यहाँनिर बुझौँ। यो स तल आएर के भएछ? त भएको छ। त्यसो भए यहाँनिर हेरौँ, कहिलेकाहीँ के बुझ्नुपर्छ भन्दाखेरि आफू बिग्रेको मान्छेले अरूलाई पनि बिगारिदिन्छ है। आफू बिग्रेको मान्छेले अरूलाई पनि बिगारिदिन्छ। अहिलेको लागि है त, तपाईँलाई अहिलेको लागि मात्रै चित्त बुझाउने काम गर्दैछु म। यसको उच्चारण किन त हुन्छ है, यसको उच्चारण किन त हुन्छ भन्ने चाहिँ हामीले पछि नियमहरू पढ्नेछौँ है त। आफू बिग्रेको मान्छेले अरूलाई पनि त बिगार्छ हैन। त्यसो भए यो फाछिममा आउँदाखेरि यो स अक्षर बिग्रेर के भएको छ? त। आफू बिग्रेर के भयो? त भयो। आफू बिग्रेर त भएको हुनाले लगत्तै आउने अक्षरलाई पनि बिगारेर त नै बनाइदिएको हो है। आफू बिग्रेर त भएको हुनाले लगत्तै आउने अक्षरलाई पनि बिगारेर के बनाएको हो रे? त बनाएको हो। यसलाई बिगार्ने खासमा स हो, झुन्डिएको अक्षरले बिगारेको हो है। यसरी हामीले सा दा लेख्न पर्या भए साता भन्थेनौँ, यसलाई हामीले सादा नै भन्थ्यौँ। त्यसो भए पछाडिको अक्षरलाई बिगार्ने भनेको फाछिमको अक्षरले हो। फाछिमको अक्षर यदि आफू बिग्रेको छ भने लगत्तै दायाँतिर आउने अक्षरलाई पनि त्यसले बिगारिदिन्छ। कसरी बिगार्छ भन्दाखेरि आफू जसरी चेन्ज भएर बिग्रेको छ लगत्तै आउने अक्षरलाई पनि त्यसरी नै चेन्ज गरिदिन्छ। आफू त भएको भएर लगत्तै आउने अक्षरलाई पनि त बनाइदियो भन्ने बुझौँ अहिलेको लागि है त। ल, त्यसपछि हेरौँ कोरियन भाषामा जलाई पनि शब्दको तल आउँदा त भन्नुपर्छ रे। त्यसो भए यसको उच्चारण के हुने भयो? नात हैन, नात। नात, नातको अर्थ पनि दिन भन्ने हुन्छ है। 6 AM to 6 PM यस्तो दिनलाई हामीले नात भनेर भन्छौँ। यस्तो दिन भने के हो म एकछिनमा भनिदिनेछु है त। कोरियन भाषामा यो छ अक्षरलाई पनि शब्दको तल आउँदा त भन्ने रे। त्यसो भए उदाहरण हेरेर सकौँ पहिला सबैको। क प्लस ओ को छ तल झुन्डिएर आयो। यो छ अक्षर शब्दको तल झुन्डिएर आएको अवस्थामा पनि छलाई के भन्नुपर्छ रे? त नै भन्नुपर्छ रे। त्यसो भए क प्लस ओ को छ त तल आउँदा पनि के भयो? त नै भयो। हामीले कोत भनेर भन्छौँ। कोतको अर्थ हुन्छ फुल है। कोतको अर्थ के हुँदो रहेछ? फुल। के फुल भन्दाखेरि फ्लावर है त, फेरि कुखुराको फुल होइन है, फ्लावर। कोरियन भाषामा यो थ अक्षरलाई पनि शब्दको तल देख्नुभयो भने त्यस्तो अवस्थामा थलाई पनि त नै भनेर भनिदिनुहोस् है। थ पनि के हो? त हो। कस्तो अवस्थामा? शब्दको तल झुन्डिएर आएको अवस्थामा। शब्दको तल किन झुन्डिन्छ त त भन्दाखेरि कोरियन भाषामा आधा अक्षरलाई शब्दको तल झुन्ड्याएर लेख्ने चलन छ हैन। यसलाई हामीले फात भन्छौँ, बात भन्दैनौँ। फातको अर्थ हुन्छ बारी, खेतबारीको बारी है त। अब रह्यो यो त को उच्चारण, त्यसरी यो ह को उच्चारण किन हुन्छ त? म्याक्सिमम त हामीले साइलेन्ट भनेर पढेका छौँ, तर त चाहिँ किन हुँदो रहेछ है? म्याक्सिमम चाहिँ साइलेन्ट हुन्छ रे, त किन हुँदो रहेछ भन्ने हेरौँ। आज चाहिँ हामीले त किन हुन्छ भन्ने कुरा हेर्छौँ, साइलेन्ट कसरी हुन्छ भन्ने कुरा चाहिँ आजको क्लासमा हेर्न भ्याइँदैन है त। ओके, त्यसो भए यहाँनिर हेरौँ। ह प्लस इ हि, अ प्लस उ उ, ह तल आयो है। यो ह को उच्चारण हामीले त गर्छौँ। त्यसो भए हि उत भयो उच्चारण, के भयो? हिउत। ल, यो हिउतको नेपाली अर्थ छैन, हिउतको नेपाली अर्थ छैन होइन। नेपाली नै अर्थ नभएको पनि शब्द के शब्द हो त यो?
अर्थै नभएको शब्द भने के हो बुझौँ है त। ल, नेपाली भाषामा अक्षरहरूको नाम छैन। जस्तै यो क को नाम के हो भनेर कसैले सोध्यो भने क हो, अक्षरको पनि नाम हुन्छ र भनेर भन्छौँ हामीले है। ख को नाम के हो भनेर भन्यौँ भने कहाँ अक्षरको पनि नाम हुन्छ त, के बोल्या भनेर भन्छौँ हामीले हो। तर कोरियन भाषामा एक एकवटा अक्षरको पनि नाम हुन्छ है। कोरियन भाषामा एक एकवटा अक्षरको पनि के हुन्छ अरे, नाम हुन्छ। यो गलाई हामीले गियक भनेर भन्छौँ। कोरियन भाषामा गलाई के भन्छौँ त? गियक भनेर भन्छौँ। नलाई के भन्छौँ त? नको नाम के हो भनेर कसैले सोध्यो भने निउन भनेर यसरी हामीले नाम भन्छौँ है। अनि दको नाम के हो भनेर कसैले सोध्यो भने थिगुत अथवा दिगुत भनेर भन्छौँ। त्यसो भए कोरियन भाषामा त एक एकवटा अक्षरहरूको पनि नाम हुँदो रहेछ हैन। त्यसो भए यो अब यो हिउत भने के हो त भनेर भन्दाखेरि ह अक्षरको नाम, ह अक्षरको कोरियन भाषामा ह अक्षरको नाम के हो त? हिउत भनेर भन्छौँ। ल, त्यसो भए आजको क्लास हामीले लगभग अन्तिम चरणमा पुगेका छौँ। अझै पनि हेर्नु होला, यहाँ केही छुटेको कुराहरू छ, हामीले अझै पनि बुझ्नेछौँ है। ल, म एकैछिन थोरै मिलाउँछु यहाँनिर है। यतिमा कतिको देखिन्छ विचार गर्नु होला, सायद देखिन्छ है त। अलिकति जुम गरेर पनि हेर्न पाइयो, नत्र देखिएन भने है। मैले सबैलाई एकै ठाउँमा राख्ने प्रयास गरेँ। ल, यो आप भनेर भनेका थियौँ, यसको अर्थ अगाडि है। अर्को चाहिँ इप भनेर भनेका थियौँ, इपको अर्थ हुन्छ पात। यति कुरा है। अनि माथि सुरुमा के लेखेका थियौँ भन्दाखेरि फाच्छिम, एकल फाच्छिम लेखेका थियौँ है। ल ठिक छ, के लेखेका थियौँ? एकल फाच्छिम। अब बुझौँ है। कोरियन भाषामा एउटा इलको अर्थ पनि दिन, एउटा यो नादको अर्थ पनि दिन। यो दुईटा दिनमा के फरक छ यहाँनिर थोरै कुरा बुझौँ है। दुईवटा दिनमा के फरक छ त अलिकति यतातिर बुझौँ है त। इल भनेको पनि दिन अनि छिल भनेको पनि दिन नै भन्ने हुन्छ अथवा गते भन्ने हुन्छ। अनि नाद भनेको पनि दिन, नाल भनेको पनि दिन अथवा दिवस, यसरी हामीले बुझ्छौँ है त। इल भनेको पनि दिन, नाद भनेको पनि दिन, छिल भनेको पनि दिन र नाल भनेको पनि दिन अथवा दिवस, दिन अथवा दिवस भन्छौँ हामीले। अनि नाद भनेको दिन भनेर भन्छौँ। इल र छिल भनेको दुईटै दिन अथवा गते हो, दिन अथवा गते हो। यो चाहिँ हामीले डेट भन्दा प्रयोग गर्छौँ है। डेट, एकमुष्ट डेट, जस्तै 15 दिन भन्नु पर्यो, 12 दिन भन्नु पर्यो, 25 गते भन्नु पर्यो हैन। यस्तै आज 2 गते भन्नु पर्यो, यसरी भन्नु पर्यो भने इल अथवा छिल भन्नुपर्छ। इललाई हामीले एन्सर दिँदा प्रयोग गर्छौँ भने छिललाई चाहिँ हामीले क्वेसन गर्दा प्रयोग गर्छौँ। यो दुईटामा यो फरक हो। डेटहरू भन्दाखेरि एन्सर दिनु पर्यो भने इल र क्वेसन गर्नु पर्यो भने छिल। अनि यो नाद भने के हो भन्दाखेरि यो पनि दिन हो है। नाद भनेको दिन अनि फाम भनेको रात भन्ने तरिकाले दिन रात भन्नु पर्यो भने नाद भनेको दिन उज्यालो भएको समय, थाम भनेको रात अँध्यारो भएको समय। अब यो उज्यालो भएको समयलाई दिन भन्नु र 15 दिन भन्नु उस्तै होइन, होइन? त्यही भएर नाथ भनेको दिउँसो। हामीले यहाँनिर लेखेका छौँ 6 AM to 6 PM लेख्नुको कारण त्यही नै हो। अर्को यो नाल भने चाहिँ दिन अथवा दिवस भनेर भन्छौँ है त हामीले है। जस्तै हामीले महिला दिवस अनि के अरे बाल दिवस होइन, जन्मदिन अनि त्यसपछि स्मरण दिवस भनेर यसरी भन्छौँ। यस्ता दिनहरूलाई हामीले नाल भनेर भन्छौँ है त। ल, अब यो हलाई कस्तो अवस्थामा हामीले त भन्यौँ त भन्दाखेरि यसलाई हलाई त भन्ने एउटा मात्रै अवस्था हुन्छ जुन हामीले यहाँनिर भन्यौँ है। यो लास्टमा हेर्नु होला, यो ह अक्षरलाई त भन्ने अवस्था एउटा मात्रै हुन्छ। कस्तो हुन्छ भन्दाखेरि यसरी शब्द लेख्दाखेरि यदि अन्तिमको फाछिममा ह छ भने मात्रै यसको उच्चारण त हुन्छ, अन्य अवस्थामा यसको उच्चारण त भन्न पाइँदैन। जस्तै यो स भएको ठाउँमा यदि त थियो भने त्यो तलाई हामीले सरी ह थियो भने त्यो हलाई त भनेर भन्थेनौँ। तर कुनै पनि शब्दको अन्तिमको फाछिममा अथवा अन्तिम अक्षर ह छ भने मात्रै त्यस्तो अवस्थामा हको उच्चारण हामीले त भनेर भन्छौँ है त। ल, आजको क्लास चाहिँ मैले यति नै गर्न चाहन्छु है। बाँकी हामीले भोलि पर्सि पनि हेर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले क्लासमा केही कन्फ्युजिङ भएको कुराहरू केही छ भने जस्ताको तस्तै कमेन्टमा राख्न सक्नुहुनेछ। आजको लागि सम्पूर्ण विद्यार्थीहरूलाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको क्लासबाट बिदा लिन चाहन्छु। ने 감사합니다 여러분।